त्यो बेलाको 2065 सालमा माननीय गृहमन्त्रीजी उहाँ हुनुहुन्थ्यो। नेपाल प्रहरी अहिले को मार्फत चल्छ त? उहाँ हुनुहुन्थ्यो। वामदेव गौतमजी हुनुहुन्थ्यो। वा उहाँले आदेश दिनुभयो कि दिनु भएन, अब अर्कै हो कि आदेश दिने, त्यो पनि बेग्लै पाटो हो। तर गृहमन्त्रीज्यू चाहिँ उहाँ हुनुहुन्थ्यो है। अनि त्यस पछाडि नेपाल प्रहरी सङ्गठनको संस्थापक आइजिबी चाहिँ रमेश चन्द्र ठाकुरजी हुनुहुन्थ्यो। अहिलेसम्म 10जना आइजिबी हुनुभयो। नेपालमा 14वटा सरकार भयो, 14वटा। अनि 14वटाको प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ आज? 14वटा सरकारको प्रधानमन्त्रीज्यू देशमै हुनुहुन्छ। त्यो धेरै समय लाग्यो। म चाहिँ जहिले तपाईँको बस मात्रै चढ्ने, बस चढेर टावर टावर हेर्ने हो नेपालको यो टावर टावर चाहिँ। यो हतियार सेटेलाइटसँग सम्बन्धित छ। हृदयमा लाग्यो नि ठोस एकदमै। मलाई भोलि सिंहदरबारमा यदि ठोस प्रमाण दिइनँ भने सिंहदरबारमा पिस पिस पारेर कुकुरले दिए हुन्छ। यो हतियारले तपाईँको मैले चाहिँ अब यो हतियार प्रयोग गर्दाखेरि 7 वर्षसम्म बौलिँदै हिँडेको। नेपाल प्रहरी हेडक्वार्टरले यसले खासै मेरो हृदयमा प्रयोग हुने अनि तपाईँको त्यसबाट चाहिँ हेरिरहने त्यो सेटेलाइटसँग सम्बन्धित हो त्यो। अनि तपाईँको मलाई 9 वर्ष पछाडि मात्रै थाहा भयो कि मलाई चाहिँ स्पष्ट देख्दो रहेछन्, फलामभित्र पस्दा पनि देख्दो रहेछन्। म एउटा मजदुर हो,
मजदुरलाई किन गर्यो सरकारले त्यस्तो निर्णय?
खोइ किन गरेँ त्यो भोलि उहाँहरूले जान्नुहुन्छ।
भनेपछि तपाईँमाथि प्रयोग गर्यो भनेर चाहिँ तपाईँले अहिले तपाईँ पीडित हुनुभएको हो।
एकदमै प्रमाणै प्रमाण, भोलि घरै देखाइदिन्छु म, घरभित्रको चिजै देखाउँछु।
प्रमाण के छ तपाईँसँग?
त्यो सियो पनि बनाउँदा बन्छ। आरोप होइन, यो एकदमै निश्चित कुरा छ। सरकारी उच्च अधिकारीले भनेको नेपाल प्रहरीको डिआइजी साहेबसँग हाम्रो वार्ता भएको छ। कुबेर कण्डेल, मैले यहाँ भर्खरै यहाँ भोलि नै हतियार बन्द भइहाल्छ नि। कुबेर कण्डेल बरियो, यो भनेको यो बरियो, अरे अर्ग्यानिक नामलो हो क्या यो भनेको। अब यो आजको दिनमा यो 5 करोड अमेरिकन डलरमा लिलाम बिग्रिएको। ल म अडियो सार्वजनिक गर्दैछु है साथी हो।
ल अडियो
हजुर सर नमस्कार।
नमस्ते सर।
हजुर चिन्नुभयो नि मलाई?
भन्नुहोस् न हजुर।
म भीम बोलेको हजुर।
भिन्डी के भन्नुहोस् न।
ए हजुर सर, अब यो हिजोको कुरा हजुरले थाहा पाइहाल्नु भयो है।
सर।
तपाईँको अब नेपाल प्रहरीले मात्रै एक्लै यो हल गर्न सक्दैन जस्तो लाग्छ मलाई। म चाहिँ अब कस्तो भने मिडियामा पनि दिनु पर्यो सर। अब नेपाल सरकारको प्रधानमन्त्री गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउनु पर्यो सर।
त्यो तपाईँको काम चाहिँ अब कसलाई के गर्ने भनेर मलाई सोध्नु पनि परेन होइन।
होइन होइन, तपाईँ एउटा अब
त्यो तपाईँको आफ्नो व्यक्तिगत तपाईँको कुरो सुन्यो, हामीले तपाईँको कुरो सुन्यो। अब त्यसलाई के गर्नु सकिन्छ आफ्नो पाटो भयो भएपछि तपाईँले कता जाने के जाने यसो गर्नुहोस् भनेर हामीले भन्न पनि मिल्दैन। व्यक्तिगत स्वतन्त्रताको कुरो तपाईँले आफूले गर्नु।
त्यो पनि हो एउटा कुरा। अब यो हेडक्वार्टरभित्र भएको कुरा हो नि त सर। अब भोलि तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ।
कुरो त हामी जिम्मा लिन्छौँ नि त, कति हो त?
खै त अहिलेसम्म जिम्मा लिनुभएको छैन, 16 वर्ष भयो।
अनि जिम्मा लिएको त हिजो भने होइन त,
जिम्मा त लिनुभयो, त्यो ठिक छ। त्यो अब यो खै त किन बन्द हुने त? हल भयो त जिम्मा लिएर।
बन्द भइसक्यो, आज भोलिमा बन्द भइहाल्छ। अब अर्को चाहिँ सम्बन्धित मान्छेलाई
यो तपाईँको नेपाल सरकारको संविधान विपरीत र संयुक्त राष्ट्रसङ्घको हित विपरीत प्रयोग भएको छ क्या यो हतियार। अन्तर्राष्ट्रलाई पनि थाहा पाउनुपर्छ यो कुरालाई।
ल ल ल, अब बाँकी कुरो चाहिँ उ गर्नु, अन्त सम्बन्धित उसमा।
ल भोलिसम्म ठिकै छ, भोलिसम्म म पनि पर्खिन्छु यो समयलाई।
मान्छे एउटा म हो, एउटा डिआइजी साहब हो। कुबेर कण्डेलज्यू हुनुहुन्थ्यो पोहोर कार्तिकमा 12-13 गतिको अडियो यो 13 गते।
कहिले कहिले
कुबेर कठायत कि कुबेर
कण्डेल चाहिँ कठायो होइन, कण्डेल ए भगवान् सचिव, हेडक्वार्टरको सचिव, तपाईँ
कुबेर कटायत हुनुहुन्छ।
के भन्नुभयो उहाँले?
हेडक्वार्टरको सचिव क्या, नेपाल प्रहरीको सचिव। उहाँले चाहिँ त्योभन्दा अघिल्लो दिन 12 गते तपाईँको छलफल भएको थियो, गोप्य छलफल भएको थियो। गोप्य छलफल हुँदाखेरि हतियार सम्बन्धीको डिआइजी पनि आउनुभएको थियो। अनि भोलिपल्टको तपाईँको यो चाहिँ अडियो रेकर्ड 13 गतेको असर त एकदमै खतरा भयो नि।
मजा आयो।
धेरैचोटि हत्या गर्नु लाग्यो नि यो हतियार प्रयोग गरेर। म मजदुर हो अनि गर्दैन नि त। खासै अब त्यस्तो हो जस्तो लाग्दैन। कहिलेकाहीँ बौलाइन्थ्यो होइन, त्यो बेग्लै पाटा छ, बौलाउनु हो नि, त्यो एक दुईचोटि हो।
तपाईँ बोलाउनु हुन्थ्यो पहिला पनि।
अहिले ठिक हुनुहुन्छ।
अहिले ठिक छु। सेटेलाइटले होइन, सेटेलाइट लगाएपछि त तपाईँको त झनै असर भइहाल्यो नि, झनै बौलाउने कुरेको। यो हृदयभित्र र दिमागमा हो। यो घरभित्र तपाईँको सेट कस्तो आर्टिफिसियल मान्छेहरू पनि छ यो घरभित्र। म केही गर्दिनँ थियो पहिलेदेखि नै यही हो, हेर्नु पहिलेदेखि नै यही हो।
ल 84मा होइन।
मिसन 84मा तपाईँको अब भन्दै जानु भन्नै पर्ने भयो मैले,
Thank you so much तपाईँलाई।
भन्नै पर्ने हो मैले।
वान के थाहा।
तपाईँको अहिलेसम्म म एक्लै छु नेपाल लेबर पार्टी भन्ने, लेबर पार्टी हो, नेपाल लेबर पार्टी।
तपाईँ एमाले माओवादी काङ्ग्रेस कुन पार्टी हो?
यो पनि अब यो अरबौँ डलरमा निलाम बिक्री गर्नु पऱ्यो नि। कहाँ नि यो कहाँ काङ्ग्रेस हुन्छ, मजदुर हो नि त सबै। तपाईँको अबको मिसन भनेको तपाईँको अबको मिसन भनेको मेरो मिसन भनेको चाहिँ
अब मिसन अमेरिका ध्वस्त पार्ने।
त्यो होइन। हिजो छ नि, हिजो त्यो के अरे हेडक्वार्टरको गेटैमा गएर यसरी देख आमामामा गऱ्यो क्या, आमामामा गऱ्यो पुलिसहरू, सियोरे आमामामा गऱ्यो, साँच्ची नै होला, आमामामा गऱ्यो क्या।
ए
यति डराउँछ क्या, मदेखि यति डराउँछ, किनकि उनीहरूको गल्ती छ क्या। खाना त खाइयो, भोक त लाग्छ नि।
भोक लागेको छ कि छैन?
त्यो घर त देखा त्यो भित्र छ क्या, त्यो घरभित्र पस्न त खोजेको घर छ, टावर त्यही हो, राडर त्यही हो, राडर त्यहाँ छ।
हतियारको फोटो छ, फोटो फोटो छ।
अझ यो राडर पनि शङ्का छ, यो सिंहदरबार पनि बेची क्या होइ भाइ।
तर मान्छे यस्तै
अब भोलिको दिनमा प्रधानमन्त्रीज्यूले खोजी गर्नु होला, अब हेडक्वार्टर पनि बेचेर खाइसके, मलाई शङ्का छ। मेरो माग भनेको चाहिँ अब चाहिँ छुटकारा हुन्छ, किनकि एउटा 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 यो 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 आवाजले चाहिँ जो एउटा म राज्यसम्म पुग्छु, अनि एउटा भोलि जनआन्दोलनको बाटो तयार गर्छु। त्यो व्यक्तिगत रूपमा भन्दा पनि विधान पूर्व तयार छ, त्यो अहिले नभनौँ, भोलि पर्सि भन्छु। मेरो समस्या भनेको मलाई हतियारै प्रयोग भएको छ, यो एकदमै हो, नपत्याउनु त हतियार चाहिँ हो नि। त्यो सिंहदरबारको गेटमा नि के अरे पिस पिस पारेर फ्यालिदियो हुन्छ मलाई, कुकुरले दियो हुन्छ।
तपाईँ टोपी कमान्डर।
यो हतियारबाट चाहिँ प्रयोग गरेर चाइनाको बोर्डरसम्म पनि यो पुगेको छ यो हतियार। तर मलाई छोड्दैन मेरो हृदय र दिमागमा है। म 7 वर्षसम्म खान सकिनँ, काम गर्न अझै सक्दिनँ म काम गर्न। अनि आजको दिनलाई चाहिँ म एकदमै महान दिन मान्दछु प्रिय मित्रहरू है। आजको दिन भनेको एकदमै ऐतिहासिक दिन हो। आजको दिन भनेको विश्वलाई चिनाउने दिन हो है। आजको दिन भनेको आज जति पनि मेरा पत्रकार मित्र साथीहरू यहाँ आउनुभएको छ है, उहाँहरू धेरै भाग्यमानी हुनुहुन्छ, संसारको भाग्यमानी हुनुहुन्छ। जतिजना आउनुभयो तपाईँहरू संसारको भाग्यमानी हुनुहुन्छ। अनि यो हतियार चाहिँ आज सायद नेपाल प्रहरी हेडक्वार्टर बेचिसकिएको छ। यो 2060-61मा राजा गेन्द्रको समयमा ल्याएको हतियार हो। चाहे त्यो बेलाको राजा होस्, चाहे त्यो बेलाको प्रधानमन्त्रीले होस्, कि नेपाल प्रहरी हेडक्वार्टर बेचिएको हुनुपर्छ। त्यो भवन त्यसै बन्दैन 3-4 रोपनीमा एरिया मित्रहरू। आज ममै पीडित होइन, नेपाल प्रहरी सिङ्गो सङ्गठनका मित्रहरू पनि पीडित हुनुहुन्छ। तर नेपाल प्रहरी सङ्गठनको माथिल्लो तहको यदि माथिल्लो तहको हाकिमहरूलाई यदि भोलि दोषी ठहरेमा फाँसी दिनुपर्छ, मेरो भनाइ त्यो हो। आज म यो हतियारबाट छुटकारा हुन चाहन्छु। यो चाहिँ यो हतियार भनेको चाहिँ अमेरिकाले बनाएको सेटेलाइट सेन्टर हो। म तपाईँहरूलाई देखाउन चाहन्छु भिडियोमा मैले खिचेको छु विगतको 2000 पोहोरको साल भनौँ, कार्तिक 12 गते डिआइजी साहब हुनुहुन्थ्यो प्रवक्ता, नेपाल प्रहरीको प्रवक्ता कुबेर कण्डेलज्यू, र मैले त्यो भवन खिचेको छु। म देखाउँछु, यही भवन हो। यो कति अर्बको होला मलाई थाहा छैन, त्यो भोलिको दिनमा थाहा हुनसक्छ। नेपाल प्रहरी त्यो बेलाको शासकहरूले बेचिसके, अब अर्को भ्रष्टाचार नेपालमा निस्किन्छ मित्रहरू। मैले देखाउन गइरहेको छु, यो अडिटोरियम हल हो, यो हो,
मलाई प्रयोग गरेको भवन यही हो, यहाँभित्र हतियार छ।
यस्तो भवन छ। 60-61को कुरा हो मित्रहरू।
मलाई प्रयोग गरेको भवन यही हो,
म माओवादी होइन, म मजदुर हुँ।
यहाँभित्र मलाई हृदयले प्रयोग गरेको हतियार छ।
यो माओवादी द्वन्द्वकालमा ल्याएको हतियार हो। र आजको दिनलाई म एकदमै धन्यवाद दिन्छु मित्रहरू। र विशेष गरी अब सरस्वती मैले 16 वर्षको एउटा दृढ र एउटा भरोसा अनि 16 वर्ष लाग्यो हतियार पत्ता लगाउनको लागि। मलाई प्लेनमा पनि छोड्दैन, पानीमुनि पनि छोड्दैन, सुत्न पनि सक्दिनँ, पढ्न पनि सक्दिनँ है। अनि म खासै इन्साफ चाहन्छु, नेपालमा इन्साफ चाहन्छु। अनि यहाँ चाहिँ म यो हतियार छानबिन हुनलाई अमेरिका बेगर सम्भव छैन प्रिय मित्रहरू। संयुक्त राष्ट्र सङ्घ बेगर यो छानबिन हुन सक्दैन। अनि म अमेरिकालाई पनि आह्वान गर्छु, छिमेकी मुलुकलाई पनि आह्वान गर्छु, यो हतियार छानबिन हुनमा अनि भर्खरै राष्ट्रपति अबको राष्ट्रपतिले चाहिँ यो कदम चाल्नुहुन्छ भनेर मलाई एकदमै आशा छ। अहिलेको भर्खरै राष्ट्रपतिमा निर्वाचित हुनुभयो डोनाल्ड ट्रम्प, उहाँलाई म बधाई र धन्यवाद पनि भन्न चाहन्छु। अनि यो हतियार छानबिन गर्नको लागि पनि आग्रह गर्दछु। अब सरसर्ती हाम्रो गृहमन्त्रीज्यूलाई अनि प्रधानमन्त्रीज्यूलाई एउटै पत्र छ, माग एउटै छ। अनि गृहमन्त्रीको चाहिँ खालि, प्रधानमन्त्रीको चाहिँ खालि पत्रमै पढ्छु। अनि तपाईँको गृहमन्त्रीको पनि सेम छ, तपाईँको सम्माननीय र प्रधानमन्त्रीमै फरक छ, माग एउटै हो। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय सिंहदरबार, विशेष विषय माओवादी जनयुद्धको समयमा बनाइएको नेपाल प्रहरी हेडक्वार्टरभित्र रहेको अडिटोरियम हल छानबिन गरी पाऊँ। मैले महोदय लेखेको छु। महोदय, प्रस्तुत विषयमा यो पत्र, नम्र पत्र निवेदन गर्दछु कि हतियार पीडित मजदुरबाट श्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई पत्र लेख्दछु। 2065 साल चैत 15 गतेदेखि आजको दिनसम्म विश्वको आधुनिक र महँगो हतियार हृदय र दिमागमा प्रयोग गर्दै पागल बनाउँदै मध्यराति राज्यको तर्फबाट विभिन्न समयमा आर्मी पुलिस परिचालन गरी गोली ठोक्नु खोजिएको इतिहासले बताउँछ। त्यस बेलाको गृहमन्त्रीज्यू माननीय वामदेव गौतमजी हुनुहुन्थ्यो र त्यस बेलाको नेपाल पुलिस हेडक्वार्टरको आइजिबी रमेश चन्द्र ठाकुर र आजको समयसम्म यो हतियार 24 घन्टा किन प्रयोग गरिन्छ? यो आधुनिक हतियार नेपाल पुलिस हेडक्वार्टरभित्र अडिटोरियम हल भवनभित्र रहेको छ। यो हलभित्र 24 घन्टा कराउन आदेश दिने तल्लो तहको सिपाहीहरूलाई कसले आदेश दिन्छ? उनीहरू पनि पीडित छन्। नेपाल सरकार अर्थात् नेपाल सरकारभन्दा बाहिरको शक्तिले नेपाल पुलिस हेडक्वार्टर चलाउँछ। नेपाल सरकारको प्रधानमन्त्रीज्यू स्पष्ट जानकारी माग्दछु। यो हतियार नेपालमा बनेको कुनै पनि संविधान विपरीत र संयुक्त राष्ट्रसङ्घको हित विपरीत निर्दोष मजदुरमाथि हतियार प्रयोग गरिएको हुँदा यो हतियार राजा ज्ञानेन्द्रको समयमा हतियार नेपालभित्रको हो। मिति 2069 चैत 6 गते, मिति 2080 7/12 गते नेपाल प्रहरीको प्रवक्ता डिआइजी कुबेर कण्डेलसँग हाम्रो भेटवार्ता भएको थियो। स्पष्ट जानकारी गराउँदछौँ। पीडितलाई हतियार मुक्त गर्दै यो हतियारको मूल्य कति हो त्यसको 16 गुणा बढी क्षतिपूर्तिको माग गर्दछु। चाँडोभन्दा चाँडो वार्ता प्रक्रियालाई अगाडि बढाउनको लागि उच्च स्तरीय संसदीय छानबिन प्रक्रिया अगाडि बढाउनको लागि यो ज्ञापन पत्र नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूलाई पेश गर्दछु। निवेदक पीडित भिमबहादुर लिम्बुखेम, महालक्ष्मी, धनकुटा 3। र यो अब गृहमन्त्रीज्यूलाई पनि हामी पत्र दिँदछौँ। हुन्छ, यहाँ यसरी लेखिएको छ। श्री माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय नेपाल सरकार, विषय माओवादी जनयुद्धको समयमा बनाइएको नेपाल प्रहरी हेडक्वार्टरभित्र रहेको अडिटोरियम हल छानबिन गरी पाऊँ। महोदय, प्रस्तुत विषयमा यो नम्र निवेदन हतियार पीडित मजदुरबाट माननीय श्री गृहमन्त्रीज्यूलाई पत्र लेख्दछु। 2065 चैत 15 गतेदेखि आजको दिनसम्म विश्वको आधुनिक र महँगो हतियार हृदय र दिमागमा प्रयोग गर्दै पागल बनाउँदै मध्यराति राज्यको तर्फबाट विभिन्न समयमा गोली हानी हत्या गरिनु खोजिएको हुँदा त्यस बेलाको गृहमन्त्री श्री माननीय वामदेव गौतमज्यू र त्यस बेलाको नेपाल पुलिस हेडक्वार्टरको आइजिबी रमेश चन्द्र ठाकुर र आजको दिन समयसम्म यो हतियार 24 घन्टा किन प्रयोग गरिन्छ? यो आधुनिक हतियार नेपाल प्रहरी हेडक्वार्टरभित्र यो अडिटोरियम हल भवनभित्र रहेको छ। यो हलभित्र 24 घन्टा त्यहाँको सिपाहीहरूलाई कराउन लाउँछन्। के दसैँ आउँदैन, तिहार आउँदैन, टिका आउँदैन? आज सरकार कहाँ छ? सरकार आज नेपाल सरकार कहाँ छ? आज नेपाल पुलिस हेडक्वार्टर कसले चलाउँछ? गृहमन्त्रीज्यू तपाईँ कहाँ हुनुहुन्छ आज? तपाईँको खोजी गर्दैछु म आज। आज कहाँ हुनुहुन्छ गृहमन्त्री? यति धेरै नेपालमा गृहमन्त्रीहरू हुनुभयो, कहाँ हुनुहुन्छ? नेपाल पुलिस कसले चलाउँछ पुलिस हेडक्वार्टर? गृहमन्त्रीज्यू तात्काल स्पष्टीकरण दिनुहोस्। यो हतियार नेपालमा बनेको कुनै पनि संविधान हित विपरीत र संयुक्त राष्ट्रसङ्घको हित विपरीत रहेको छ र निर्दोष मजदुरमाथि हतियार प्रयोग गरिएको हुँदा यो हतियार राजा ज्ञानेन्द्रको समयमा भित्राइएको नेपाल भित्राइएको मिति 2069 चैत 6 गते र मिति 2080 7/12 गते नेपाल प्रहरीको प्रवक्ता डिआइजी साहेबसँग भेटघाट र भित्री कुराहरू भएको स्पष्ट जानकारी गराउँछु। चाँडोभन्दा चाँडो गृहमन्त्रीज्यू वार्ता प्रक्रिया अगाडि बढाउनमा उच्च स्तरीय संसदीय छानबिन प्रक्रियालाई अगाडि बढाउनको लागि यो ज्ञापन पत्र नेपाल सरकारको माननीय गृहमन्त्रीज्यूलाई पेश गर्दछु। पीडित भिमबहादुर लिम्बुखिम, महालक्ष्मी, धनकुटा 3।